मिडिया एक्सन नेपाल र आइसिआरसी नेपालको आयोजनामा राजधानीमा अन्तर्राष्ट्रिय मानवीय कानुन, सङ्क्रमणकालीन न्याय र शान्ति स्थापनाका लागि सञ्चार माध्यमको भूमिका विषयक गोष्ठी सम्पन्न भएको छ। कार्यक्रममा विभिन्न सञ्चार माध्यमका पत्रकार तथा सरोकारवाला निकायहरूबीच द्वन्द्वकालीन अवस्था र द्वन्द्वपछि पीडितहरूले भोग्नु परेको समस्या र सङ्क्रमणकालीन न्याय तथा शान्ति स्थापनाको सन्दर्भमा सञ्चार माध्यमले खेल्नुपर्ने भूमिकाका बारेमा छलफल भएको मिडिया एक्सन नेपालका अध्यक्ष लक्ष्मण दत्त पन्तले जानकारी दिनुभयो।
मिडिया एक्सन नेपाल र आइसिआरसी नेपालले संयुक्त रूपमा अन्तर्राष्ट्रिय मानवीय कानुन, नेपालको सङ्क्रमणकालीन न्याय, शान्ति प्रक्रियाका बारेमा आम सञ्चार माध्यमहरूले कस्तो भूमिका खेल्नुपर्छ भन्ने सन्दर्भमा यो एक दिनको सेमिनार आयोजना गरेका हौँ। यसमा हामीले नेपालको यो सङ्क्रमणकालीन न्यायसँग जोडिएका संस्थाहरू जस्तो बेपत्ता छानबिन गर्न बनेको आयोग, त्यसै गरी सत्य निरूपण तथा मेलमिलाप आयोग, राष्ट्रिय मानवाधिकार आयोगका संस्थाहरूले द्वन्द्वपीडित व्यक्तिहरूका समस्यालाई अबको परिवर्तित राजनैतिक परिवेशमा कसरी सम्बोधन गर्ने ताकि पीडकहरूलाई कारवाही होस् र पीडितले न्याय पाउन्, त्यसमा यो संयन्त्रहरूले कसरी काम गर्ने, आम सञ्चारका माध्यमहरूले समाचारको सम्प्रेषण द्वन्द्व पीडित व्यक्तिहरूलाई केन्द्रमा राखेर कसरी गर्ने भन्ने विषयमा यो कार्यक्रम आयोजना गरेका छौँ।
विगतको द्वन्द्वपछि पीडितले भोगेका पीडाहरू अझै ताजै रहेको भन्दै कार्यक्रममा सहभागीहरूले राज्यले अहिलेसम्म पनि उनीहरूको समस्या सम्बोधन नगरेको बताएका छन्। कार्यक्रममा राष्ट्रिय मानवाधिकार आयोग, शान्ति मन्त्रालय लगायतका सरकारवाला निकायको प्रतिनिधिहरूको सहभागिता रहेको थियो।